समुद्री सतहबाट लगभग 1600 प्लसको हाइटमा भएको यो शीतलो गाउँ हो कोइम्ब्ली नासा अथवा घले गाउँ। यहाँ चाहिँ एकदम अर्ग्यानिक खानपिनको रसवादन गर्न सकिन्छ। यहाँ चाहिँ होमस्टे घर घरमा पैसा लिन पाइँदैन र आफ्नो पाहुना पनि राख्न पाइँदैन। सबै नियम बनाइएको छ। सबै सेन्टर कलेक्सन हो। कहाँ जाने कहाँ बस्ने सबै सचिवालयले गर्छ होमस्टेको, र पैसा पनि त्यहाँ जोइनमा त्यहीँ तिर्ने हो, हिसाब किताब त्यहीँ गर्ने हो। बेसरबाट लगभग 1-1.5 घन्टामा इजिली आइपुग्न सकिन्छ। यो यहाँ चाहिँ गुरुङ र घलेको बस्तीहरू छ, अलिकति उता दलित बस्ती छ। र यहाँ चाहिँ चिया बाहिरबाट ल्याउनु पर्दैन, चियापत्तीको बगान यहीँ छ चियाको। र घले गाउँ चाहिँ नामै काफी छ। हामी त आइरहन्छौँ, अब तपाईँलाई पनि स्वागत छ। नयाँ वर्षको उपलक्ष्यमा स्मार्ट भिलेज घले गाउँबाट सबैलाई शुभकामना छ। अहिलेको चाहिँ यो वैशाख पहिलो हप्ता हामी घले गाउँमा आइपुगेका छौँ। 25 वर्ष अगाडि स्थापना गरिएको यो होमस्टे अहिले गजब भएको छ। यहाँ सबभन्दा राम्रो। यहाँ दैनिक 400 जना जतिको अकुपेन्सी छ। कहिलेकाहीँ चाहिँ अझै बढी हुँदो रहेछ, कहिले अलिकति थोरै। बाटो भने बेसीसहर नगरपालिकामा अलिअलि अप्ठ्यारो अप्ठ्यारो खालको छ, त्यो साँघुरो पनि छ, अफरोड पनि छ। यता माथि खोला सोथार आइसकेपछि चाहिँ राम्रो छ। काउले पानीबाट त झन् पिचै छ अलि तलसम्म, फेरि यो बनाउँदैछ, त्यसले बाटोको कुनै समस्या छैन। तर यता माथि चाहिँ गजब शीतलो। बेसीसहरबाट यहाँ आउँदाखेरि चाहिँ लगभग 24 किलोमिटर छ। अहिले त आफ्नै स्कुटरमा पनि आउन सकिँदो रहेछ। हिजो हाम्रो केही साथीहरू चाहिँ जिपमा आए, केही साथीहरू चाहिँ स्कुटरमा आए। यो चाहिँ डाँडा घले गाउँ पुरै देखिन्छ यहाँबाट चाहिँ। पहिला यहाँ चाहिँ खरले छाएको झुप्रो थियो अरे, केही ढुङ्गाले छाएको। अहिले चाहिँ सबै खरले छाएकोलाई विस्थापित गरेर जस्ताले छाएको छ। जस्ता पनि रातो, कोही कोही चाहिँ निलो छ। पछाडिपट्टि चाहिँ गजबको हिमाल देखिन्छ। यो सबै गर्नुमा चाहिँ एउटा मान्छेले चाह्यो भने हुन सक्दो रहेछ, गाउँलेले साथ दियो भने हुन सक्दो रहेछ। यो गाउँ बनाउनुमा चाहिँ प्रेम घले नामै काफी छ। उहाँले सुरुवात गरेको यो गाउँबाट घले गाउँ अहिले र यो खास पुरानो नाम चाहिँ गुरुङ भाषामा कोइम्ली भन्दो रहेछ। कोइम्लीलाई चाहिँ पछि घले गाउँ भनेर उस गरिएको छ।